थिएटर सेक्टर भनेको चाहिँ यो चलचित्रको तपाईँको प्रोडक्सन, एक्जिबिसन, डिस्ट्रिब्युसनमा सबसे धेरै क्यापिटल इन्टेन्सिभ हुने सेक्टर हो। नेपालमा 150 प्लस मुभी थिएटरहरू छ, जसमा चाहिँ अराउन्ड अन एभरेज 5 करोडको इन्भेस्टमेन्ट छ। सो त्यो भनेको 750 करोडको इन्भेस्टमेन्ट चाहिँ 9 महिनादेखि fully zero revenues, zero sales, एक पैसा पनि पैसा नआउने हिसाबले हामी अगाडि बढिरहेका छौँ होइन। चलचित्र सङ्घबाट हामीले पाएको डेटा अनुसार लगभग 20,000 जना मान्छेहरू योसँग डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ हुनुहुन्छ भन्ने छ। सो तपाईँको मुभी सुटिङको क्रममा इन्भल्भ हुने मान्छेदेखि लिएर एक्जिबिसन डिस्ट्रिब्युटरमा सबै त्यो एम्प्लोइमेन्ट हेर्ने हो भने 20,000 प्लस मान्छे हाम्रो यो सेक्टरमा इन्भल्भ हुनुहुन्छ है। त्यो क्रममा लास्ट 9 मन्थ्सदेखि हामीले कसरी आफूले आफूलाई धान्यौँ भन्ने कुरामा तपाईँको एटलिस्ट मिडटाउन सिनेमाज चाहिँ हामीले यो फुल टाइममा हामीले आफ्नो टिमलाई 50% स्यालेरीमा लैराख्यौँ। कसरी भन्नुहुन्छ भने ब्याङ्कबाट ऋण लिएर होइन। तर आज यो प्रेस कन्फरेन्स सुरु हुँदा पनि ब्याङ्कबाटै फोन आइरहेको छ। सरकारले त भन्नुभएको छ यो राहत प्रभावित क्षेत्र त्यो सबै भनेर होइन। आज सरकारले हामीलाई बन्द गर्ने भन्ने कुन आधारमा बन्द गर्ने भन्ने चाहिँ हामीलाई पनि थाहा छैन है। सिनेमा हल भनेको एउटा मान्छेलाई मनोरञ्जनको लागि जाने, आफ्नो परिवारसँग ठाउँ समय बिताउने मात्र ठाउँ होइन कि यसको वरिपरि एउटा इकोनोमी सेट हुन्छ, चिया पसलदेखि लिएर रेस्टुरेन्ट्सदेखि लिएर किराना पसलदेखि लिएर सो सबै सेक्टरमा इम्प्याक्टेड छ। हाम्रो मिडटाउन सिनेमाजमा मात्र लगभग 40देखि 45को बिचमा हाम्रो डाइरेक्ट एम्प्लोइमेन्ट थियो भने हाम्रो तल लगभग 17-18वटा स्टोर्सहरूलाई एउटा फुटफल प्रोभाइड गर्ने, त्यहाँको एउटा अर्थतन्त्र हामीले कायम राख्ने एउटा बाटो थियो। त्यो चाहिँ हामी 9 महिनादेखि फुल्ली क्लोज थियौँ है। सो आज हामीले यो सुरु गर्ने क्रममा चाहिँ यो त हामीले लगभग 6 महिना अगाडि नै प्लान गरिसकेको थियौँ कि कसरी हामी यो अगाडि बढाउने, के गर्दा ठिक हुन्छ, के गर्दैन भनेर है। एउटा सानो प्रिन्सिपल के थियो भने यहाँ फिल्म हलमा एउटा सुरक्षित वातावरण बनाउन दुईवटा पाटो हुन्छ। ग्राहकलाई मात्र सुरक्षित राख्ने होइन कि हाम्रो टिम मेम्बर सुरक्षित भयो भने मात्र ग्राहक सुरक्षित हुनुहुन्छ भनेर। सो त्यो प्रिन्सिपलमा हामी अगाडि बढेको। हाम्रो स्टाफ मेम्बर्सहरूको यहाँ ग्राहकहरूलाई फेस गर्नु पर्ने सबै स्टाफको चाहिँ हामीले अन साइट मात्र ड्रेस चेन्ज गर्ने हामीले सुरुवात त्यो गऱ्यौँ, किनभने घरबाट आउनुहुन्छ, पब्लिक ट्रान्सपोर्टेसन युज गर्नु होला, अनेक मान्छे भेट्नु होला, एटलिस्ट त्यति प्रिकसनले पनि केही न केही हेल्प हुन्छ भनेर। दोस्रो चाहिँ फुल हाम्रो ड्युटी अन ड्युटी स्टाफहरूको सबैको लागि चाहिँ हजुरको face mask, face shield, gloves, concessions, box office र तपाईँको सबै स्टाफहरूमा हामीले त्यो एउटा कम्पलसरी नै बनायौँ। हामीले ग्राहकलाई मात्र होइन कि ग्राहकलाई त हामीले बडी टेम्परेचर चेक गर्छौँ, तर हाम्रो स्टाफहरूलाई चाहिँ हामीले बडी टेम्परेचर मात्र नभएर अक्सिमिटरले अक्सिजन लेभल्स ठिक छ कि छैन, कोभिडको केही अर्ली सिम्टम्सहरू छ भने पहिला नै हामीले स्क्रिनिङ गरिराख्ने एउटा हाम्रो प्रक्रिया बनाएका छौँ। जहाँ जहाँ लाइन हुन्छ त्यहाँ चाहिँ एउटा फ्लोर स्टिकर्सहरू राखेर डिस्टेन्स मेन्टेन गर्ने एउटा अलिकति सजिलो होस् भनेर ग्राहकहरूको लागि त्यो फ्लोर स्टिकर्सहरू टाल्दैछौँ। अनि पेडल बेस्ड हाम्रो सेनिटाइजेसन स्टेसन जहाँ चाहिँ कहाँ पनि अब कसैले पनि त्यो बट्टालाई पनि छुनु नपर्ने गरेर ठाउँ ठाउँमा इम्पोर्टेन्ट ठाउँहरूमा राखिदिएको छौँ। सेक्युरिटी चेक पनि पुरानो एउटा सिनेमा हलको प्रक्रियाबाट अलिकति टाढा गएर अब नन टच बेस कसरी हुन्छ त्यसरी गर्ने, अब सकेसम्म छुनै नछुने हिसाबले अगाडि बढाइरहेका छौँ। अनि हाम्रो क्यास ट्रान्ज्याक्सन्सहरूलाई चाहिँ डिस्करेज नै गरेछौँ, सकेसम्म हुन्छ नि क्युआर कोडमा गर्नुहोस्, अनलाइनबाटै तिर्नुहोस् भन्ने एउटा उ गरेछौँ। अब जति नै भने पनि हामीले एउटा व्यवहारिकता पनि हेर्नु पऱ्यो त्यसमा। सो क्यास ट्रान्ज्याक्सन युज भए पनि इमिडिएटली हामीले त्यहीँको त्यहीँ हामी सेनिटाइजर प्रोभाइड गर्छौँ, सो that क्यासबाट त्यो ट्रान्समिसन अलिकति मिनिमाइज होस् भनेर। अनि हाम्रो त्यो तपाईँको कन्सेसनमा हामीले दिने ट्रेजहरूदेखि लिएर सबै कुरालाई सेफ केमिकल्सबाट हामीले तुरुन्तै हामीले सेनिटाइज गर्ने एउटा प्रोसेस पनि इन प्लेस छ अहिलेलाई चाहिँ। सबै कन्सेसनको इक्विपमेन्ट आफ्टर ड्युटी सधैँ एभ्री डे क्लिन हुन्छ, सबै त्यो popcorn machines, hot dogs, coffee machines, everything. अनि अडिटोरियम्सहरू चाहिँ आफ्टर एभ्री सो सेनिटाइज हुन्छ। अनि एज अ पार्ट अफ यो अझै कसरी हामीले इफेक्टिभ बनाउन सक्छौँ भन्ने सोचमा चाहिँ सोहरू त रिड्युस हुने नै भयो होइन, रिड्युस हुने नै भए पनि तपाईँको थोरै कम गर्दाखेरि चाहिँ हामीले ग्याप्सहरू, ब्रेक्सहरू एकदम नै लामो राख्ने। पहिला अब 15 मिनट हुन्थ्यो भने अहिले 20 मिनट, आधी घन्टा त्यसरी गरेर मान्छेलाई अगाडि जान हतार नहोस्, निस्किन हतार नहोस् भनेर त्यो एउटा गरेछौँ। अनि अर्को कुरा चाहिँ दुईवटा सोको बिचमा ग्याप भएपछि हामीले यो सेनिटाइजेसन पनि हामी आत्तिएर गर्नु पर्दैन, सो that it's safe सबै कस्टमर्सहरूको लागि है। अनि त्यो एक्जिट्स र एक्जिट्स पनि हामीले रो बाई रो गर्ने, सो एकैचोटि भरेर सबै मान्छे निस्किनुको सट्टा हाम्रो एकजना टिम मेम्बर आउनुहुन्छ, एउटा एउटा रोबाट निस्किदिनुहोस् भनेर एउटा रिक्वेस्ट जान्छ। अनि यो चाहिँ हाम्रो पहिल्यै थियो, तर अहिले झन् इम्पोर्टेन्ट देखेँ कि बाथरुमहरूमा पनि सेन्सर ट्याप्सहरू जहाँ चाहिँ धारा निकाल्नलाई पनि तपाईँको आफै त्यो पानी आउने त्यस्तो सिस्टम छ। हाम्रो लागि चाहिँ अब अहिले आएर एउटा वातावरण बनाइदिएर न भोलि बिस्तारै मुभी रिलिज हुने हो। हामीलाई त अहिले पनि टोटल घाटा छ, एटलिस्ट नेक्स्ट 3 मन्थ्स त हामीले पैसा कमाउँछौँ होइन कि एउटा वातावरण बनाउँछौँ भनेर। सो अहिले त पुरानो फिल्म रिलिज गर्ने बाहेक केही अप्सन नै छैन। हामी हल खुल्ला छ है भनेर अब डिस्ट्रिब्युटरहरूलाई पनि उहाँहरूले हेर्नुहुन्छ कि ल अब चाहिँ माहौल भयो होला भनेर बल्ल नयाँ फिल्म आउँछ। सो अहिले त पुरानो फिल्मबाट नै सुरु गर्छ। अब कुनै पनि एउटा व्यावसायिक भेन्चर भनेको एउटा आशाकै हिसाबमा हुन्छ होइन, तर यो टाइमलाई हामी एउटा बिजनेस पिरियड भन्दा नि लगानीको पिरियड भन्छौँ। आज हामीले हल नखोलिकन 3 महिनापछि हल खोल्छु भन्यो भने 3 महिनापछि नि केही टाइमको लागि त यो नै हुन्छ होइन। अब नयाँ फिल्म भनेर तपाईँको सबैले एउटा फिल्ममा लगानी गरेको हुन्छ, त्यो गेस्टहरू नआइदिनु होला भनेर। सो मेबी अहिले सबै इन्डस्ट्रीले हलमा मान्छे कतिको छ, कस्तो फिल्ममा कतिको आएछ भनेर हेर्नुहुन्छ होला केही टाइमको लागि। सो यो केही एउटा बिजनेस भेन्चर भन्दा नि यो तपाईँको इन्भेस्टमेन्ट हो कि यो टाइममा हामीले खोलिदिएर टोटल लस छ, न हाम्रो स्यालेरी उठ्छ न एयर कन्डिसनिङको एक्सपेन्स उठ्छ, केही पनि उठ्दैन। तर अहिले नखोल्यो भने 3 महिनापछि नै हुने त यही हो। सो पछि धकाल्नुभन्दा आज खोल्ने मात्र हाम्रो नियत। रेस्टुरेन्ट जस्तै आज हजुर बेलुका लेक साइड जानुहोस्, रेस्टुरेन्टमा कति मान्छे छ भनेर त्यसरी हेर्नुभयो भने त बिस्तारै त ऊ भयो। डे वानदेखि त्यस्तो भएको त होइन, लाइक 3-4 महिना भइसक्यो उहाँहरूले पनि यसरी बिस्तारै सुरु गर्नुभएको त्यो माहौल बनाउनलाई। सो डिस्ट्रिब्युटरको प्रड्युसरको इन्भेस्टमेन्ट रिस्क भयो कि आज नै नयाँ फिल्म रिलिज गर्नलाई, आजभन्दा 3 महिनापछि राम्रो माहौल हुँदाखेरि आजको भन्दा बढी व्यापार होला कि भन्ने उहाँहरूको एउटा एक्सपेक्टेसन हुन्छ। कुनै पनि अकुपेन्सी बेस्ड सेक्टर भनौँ न, पब्लिक ट्रान्सपोर्टेसनदेखि लिएर एनिथिङ, पब्लिक ट्रान्सपोर्टेसनमा आज जानुभयो भने आधा अकुपेन्सी गऱ्यो भने उहाँहरूले प्राइस डबल गर्छौँ कि गर्नुहुन्छ कि। सो हामीले चाहिँ त्यो गरेको छैनौँ अहिलेको लागि चाहिँ। सो टोटल लस नै भनेर बेयर गर्ने हो। सो डिस्काउन्ट भन्दा पनि हामीले प्राइस चाहिँ केही पनि बढाइदिएनौँ आधा अकुपेन्सीमा। इनफ्याक्ट आज ट्युसडे त डिस्काउन्ट डे हो, त्यहीबाट सुरु गऱ्यौँ हामीले। काठमाडौँमा त धेरै हलहरू शुक्रबार नै खोल्नु भयो होइन। इनफ्याक्ट हाम्रै फ्यामिलीले प्रमोट गर्नुभएको अरू बिन्दबासिनी श्रीकृष्ण बाराही पनि चलाउन सक्ने केही स्थिति नै छैन। सरकारबाट न केही सपोर्ट छ, न ब्याङ्कबाट सपोर्ट छ, केही छ। सो हामीले पनि एउटा सानो स्टेपबाट सुरु गरौँ, बिस्तारै खोल्दै जाने भन्ने हो।
जस्तै अब कस्तो भएको छ भने जति निर्माता सङ्घ छ भनौँ न, निर्माताहरूले चाहिँ हामीलाई मिनिमम ग्यारेन्टी चाहियो, हलवालाहरूले चाहिँ हामीलाई मिनिमम ग्यारेन्टी दियो भने चाहिँ हामी नयाँ फिल्म रिलिज गर्छौँ भनेर उहाँहरूले चाहिँ अलिकति डिमान्ड गरेको स्थिति छ। त्यो कुरा चाहिँ तपाईँहरूसम्म आउँदाखेरि चाहिँ कस्तो छ, अथवा तपाईँहरू मिनिमम ग्यारेन्टी दिन तपाईँहरू इच्छुक अथवा तपाईँहरू रेडी हुनुहुन्छ कि छैन, कस्तो छ?
अब यो भनेको त तपाईँको एउटा इन्डस्ट्री जुन मोडलमा चलिरहेछ त्यो मोडलबाट बाहिर निस्किनु हो। उहाँहरूले पनि आफ्नो रिस्क हामीतिर ट्रान्सफर गर्नु खोज्नुभएको, हामी पनि सकेसम्म रिस्क नलिउँ भन्ने हुन्छ। सो मिनिमम ग्यारेन्टी भनेको चलेको दिनमा त उहाँहरूलाई घाटा हो, नचलेको दिनमा हामीलाई घाटा हो। सो यो भनेको त पुरै सङ्घले मिलेर कुरा गर्ने, प्रोज एन्ड कन्स हामीलाई अझै हिसाब गर्न बाँकी छ, कस्तो लेभलको फिल्म मिनिमम ग्यारेन्टी हो। सो चल्दै चल्दैन जस्तो एक्सपेक्टेसन छ भने त्यो गर्न सकिन्न होला, तर कुनै दिन अब अरू केही पनि उपाय लाएन भने त्यसपछि फेरि हाम्रो अब डिस्कसन हुन्छ होला।
अनि जस्तै अब फिल्म रिलिज भएन, नेपाली फिल्म रिलिज भएन, हिन्दी फिल्म पनि नेपालमा रिलिज गर्न पाइँदैन किनभने सेन्सर हुँदैन, सरकारले हललाई खोल्नको लागि फर्मल नोटिस दिइसकेको छैन। अब फिल्म रिलिज पनि नहुने, अब हिन्दी फिल्म पनि ल्याउन नपाइने भएर सरकारले लङ टर्मको लागि अझै पनि वेट गर्नुहोस् भन्यो भने चाहिँ हाम्रो अरू स्टेप चाहिँ के हुन्छ?
अब स्टेप चाहिँ कस्तो भयो भने 2020 भन्ने यो इयर चाहिँ हामीलाई कस्तो भयो भने एक महिना होइन कि एक दिन पछिको प्लानिङ पनि के हुन्छ थाहा छैन कि हामीलाई भोलिको सो सेड्युल के हुन्छ थाहा छैन। सो इभल्भ हुँदै जानुपर्छ यसमा, तर एकदम नै सबसे हार्डेस्ट सेक्टरमध्ये हामी पनि छौँ त्यसमा।